साथीहरू, म यहाँ चाहिँ चुना हालेर रेखाङ्कन गर्दैछु र एउटा बक्स बनाउँदैछु, जुन बक्सको लम्बाइ हुन्छ 23 फिट लम्बाइ र चौडाइ हुन्छ 9 फिट। यो चाहिँ स्ट्यान्डर्ड मापदण्डको हुन्छ। जो विदेश जाँदै हुनुहुन्छ, Canada, Japan, America, Dubai, Singapore आदि देशहरूमा जाने साथीहरूको लागि प्यारलल पार्किङ एकदमै इम्पोर्टेन्ट हुन्छ। र यो बक्सभित्र हामीले गाडी रिभर्स गरेर ल्याएर चाहिँ पार्किङ गर्नुपर्ने हुन्छ। प्यारलल बनाएर दुईटै रेखाको बिचमा प्यारलल हुनुपर्छ, गाडी सिधा हुन्छ। अब यहाँ हामी प्यारलल पार्किङ गरेको देखाउँदैछौँ।
साथीहरू नमस्कार। अहिले यहाँ लस्करै तीनवटा गाडीहरू राखेको देख्न सक्नुहुन्छ। एउटा यहाँ छ, एउटा बिचमा अट्ने खाली ठाउँ छ, रेखा कोरिएको छ यहाँ, यहाँदेखि उहाँ यो 9 फिट बाई 23 फिटको छ। अहिले 23 फिट लम्बाइ र 9 फिट चौडाइ। यो किन गरिएको छ भने यो चाहिँ विदेश जाने जो साथीहरू हुनुहुन्छ, ड्राइभिङ सिकेर विदेश जाने र विदेशमा लाइसेन्स लिने हुनुहुन्छ, उहाँहरूको लागि भने यो प्यारलल पार्किङ नगरी हुँदैन विदेशमा। हाम्रो देश नेपालमा चाहिँ एल पार्किङ गर्दा हुन्छ है, विदेशमा चाहिँ parallel parking, front parking, back parking, reverse parking र अप हिल पार्किङ भनेर चार किसिमका पार्किङहरू विदेशतिर धेरैवटा देशमा गराइने गरिन्छ। अब यो चाहिँ भयो प्यारलल पार्किङ। यहाँ देख्न सक्नुहुन्छ एउटा गाडी यहाँ छ है। अब हामीलाई बिचमा एउटा गाडी अट्ने ठाउँ छ यहाँ, र यो गाडी अट्ने ठाउँभन्दा अगाडि अर्को गाडी छ यहाँ। अब हाम्रो गाडी चाहिँ उहाँ छ अहिले है। अब त्यसलाई रिभर्स गरेर, रिभर्स पार्किङ गरेर यो ठाउँमा ल्याएर यो दुईटै रेखाको बिचमा, यो रेखा पनि नछुवाई, यो रेखा पनि नछुवाई है, त्यहाँबाट आउँदा चाहिँ छुन्छ, तर यहाँ आइसकेपछि प्यारलल पार्किङ हुनु पर्यो। दुईटा रेखाको बिचमा लाइन गाडी चाहिँ प्यारलल हुन्छ। त्यो म यहाँ देखाउँदैछु। अब म गाडीमा जान्छु, उहाँ हेर्नुहोला। अब यहाँबाट यो गाडीसँग प्यारलल सिधा हुने गरी तर लगभग 2 फिटको दूरीमा अन्तिमसम्म ल्याइ पुर्याउने र त्यहाँ आएपछि फुल स्टेरिङ मोडेर आफूलाई दायाँपट्टि साइडतिर ल्याउने गरी ल्याउने। जब अगाडिको फ्रन्ट लाइन, फ्रन्ट पार्ट हुन्छ गाडीको, बोनटको पार्ट, त्यहाँ र त्यो अगाडिको गाडीको पछाडिको भाग आएपछि फुल स्टेरिङ मोडिदिने। यहाँ फुल स्टेरिङ मोडिएको छ। अब गाडीलाई बिस्तारै जब सिधा हुन्छ, प्यारलल हुन्छ, यो लाइनसँग रेखासँग गाडी प्यारलल हुन्छ। प्यारलल भइसकेपछि चाहिँ फेरि स्टेरिङलाई सिधा गर्ने। फुल काटेको स्टेरिङ कुन बेला सिधा हुन्छ भने 1.5 राउन्ड काटेपछि सिधा हुन्छ। अब सिधा पछाडिको गाडीको अगाडिको भागलाई फ्रन्ट लाइनलाई हेरेर ल्याउने।
अब अहिले देख्न सक्नुभयो यो प्यारलल पार्किङ गरेको। अहिले हाम्रो यो बक्स छ, जुन बिचको यो बक्स छ, चारैतिर चुना हालेर अथवा सेतो रेखाले घेरिएको ठाउँ छ। यो घेरिएको ठाउँमा लगभग गाडी दुईटै रेखाको बिचमा प्यारलल छ है, यो प्यारलल। अब यो अगाडिको गाडीलाई पनि छुवाउनु भएन, यहाँ अझै स्पेस यति छ हैन। यो चाहिँ स्पेसल प्यारलल पार्किङको लागि मापदण्ड अनुसारको यो चाहिँ चौडाइ 7 देखि 9 फिटको हुन्छ। 7 feet, 8 feet, 9 feet, maximum 9 feet र मिनिमम 7 फिटको हुन्छ। र यो चौडा 22 देखि 27 फिटको हुन्छ लम्बाइ है। यो लम्बाइ देख्न सक्नुहुन्छ 22 देखि 27 फिटसम्मको। यो मैले 23 फिटमा राखिरहेको छु, निकै नै हुन्छ। तपाईँहरू यदि अस्ट्रेलिया, क्यानाडा, अमेरिका, दुबई हैन अन्य देशहरू जानुहुन्छ भने त्यहाँ प्यारलल पार्किङ एकदमै इम्पोर्टेन्ट छ। र तपाईँहरू हाम्रो सगरमाथा ड्राइभिङ स्कुलमा आउनुभयो भने म तपाईँहरूलाई प्यारलल पार्किङ कसरी गर्ने भन्ने बारेमा बताउँछु।